ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म शारदा थापा। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्छौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजार सुरु गरौँ बीज न्युजबाट। 38 क्विन्टल सुन तस्करी प्रकरणका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरे सहित 3 जनालाई सोमबार काठमाडौँमा ल्याएर सम्पत्ति शुद्धीकरण मुद्दामा अनुसन्धान अघि बढाइएको छ। उप्रेतीसँगै राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ र उनका सालो नाता पर्ने डाक्टर डेबिटर भनिने छिरिङ वाङ्गेल खलेलाई काठमाडौँ ल्याइएको हो। जिल्ला अदालत मोरङले उनीहरूलाई काठमाडौँ लैजान अनुमति दिएपछि काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। 2069 सालदेखि सुन तस्करी गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता भुजुङ, उनको साला नाता पर्ने डेबिटर डाक्टर भन्ने छिरिङ वाङदेल र गोरेले एउटै चेन बनाएर सुन तस्करी गरेको निष्कर्ष निकाल्दै उनीहरू विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। एउटै चेनमा सुन तस्करी गरे पनि पछिल्लो समय 33 किलो सुन भुजुङको डिजाइनमा छिरिङ र उनका चालक फाल्दुङ गुरुङले अनामनगर आसपासबाट लुटेको छानबिन समितिको अनुसन्धानबाट खुल्न आएको छ। 33 किलो सुन हराएपछि सोधपुछ गर्ने क्रममा गोरेले आफ्नै साथी सनम साक्यको हत्या गरेपछि सुन प्रकरण बाहिरिएको हो। सम्पत्ति अनुसन्धान विभागले अनुसन्धानका लागि झिकाएका गोरे सहित 3 जना अभियुक्तलाई विभागमा उपस्थित गराएपछि केन्द्रीय कारागार चलान गरिएको छ। सुन तस्करीमा मुछिएका प्रहरी अधिकारी विरुद्ध भने भ्रष्टाचार मुद्दा चल्ने भएको छ। उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने बताएको छ। आगामी असार 3 र 4 गते काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सूचना तथा सञ्चार प्रविधि सम्मेलन आयोजना हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय स्तरको सूचना तथा सञ्चार प्रविधि सम्मेलन असार 3 र 4 गते आयोजना गर्न लागि जानकारी गराएको हो। देशका विभिन्न भागमा स्मार्ट सिटी बनाउने सरकारको परिकल्पनालाई आवश्यक सुझाव दिने उद्देश्यका साथ सूचना र प्रविधि सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न लागि महासंघका महासचिव रञ्जित पोदारले जानकारी दिनुभयो।
2 दिनसम्म चल्ने आइसिटी कन्फरेन्स विशेषज्ञहरूले पूर्वाधार, डिजिटल इकोनोमिक, साइबर सुरक्षा र सेवातर्फ सूचना प्रविधिको प्रयोगको स्थिति, उपलब्धि र भावी योजनाका बारेमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। साथै स्मार्ट सोसाइटी, एसडिजी, सूचना प्रविधिको विज्ञ, नेपाल सरकारका प्रतिनिधि, राजनीतिक नेतृत्व, स्थानीय निकायका प्रतिनिधि तथा सम्बन्धित अन्य विज्ञहरूको सहभागितामा समूहगत उच्च स्तरीय छलफल समेत हुनेछ।
2 दिनसम्म चल्ने सम्मेलनमा चीन, भारत, मलेसिया, सिङ्गापुर, श्रीलङ्का, बङ्गलादेश, दक्षिण कोरिया, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका विषयगत विज्ञहरू सहभागी हुनेछन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्घाटन गर्ने सम्मेलनमा स्थानीय र प्रदेश सरकारका प्रतिनिधिहरूको पनि उल्लेख्य सहभागिता हुने अपेक्षा रहेको छ। आगामी असार 1 गतेदेखि 5 गतेसम्म काठमाडौँमा 7औं घर जग्गा मेला हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी घर जग्गा व्यवसायको वर्तमान अवस्था, समस्या र समाधानका उपायका साथै व्यवसायको समय सापेक्ष विकास एवं विस्तार गर्न थप योगदान पुर्याउने उद्देश्यले मेला आयोजना गर्न लागि जानकारी दिइएको हो। मेलामा स्वदेशी तथा विदेशी कम्पनीले आफ्ना वस्तु तथा उत्पादनको प्रदर्शन गर्नेछन्। यस्तै भूकम्प प्रतिरोधी घर जग्गा योजना तथा विकास निर्माण तथा विक्रेता, इन्जिनियर तथा आर्किटेक्चर लगायतका स्थलहरूले रहने आयोजकले जनाएको छ। मेलाले नयाँ नेपालको निर्माण तथा भूकम्पपछिको पुनर्निर्माणको लागि वैज्ञानिक दिगो विकास, सुरक्षित, सुलभ एवं तथा आधुनिक सहरीकरणमा सहयोग पुग्ने आयोजकको अपेक्षा छ। नेपाल ब्याङ्क लिमिटेडले आगामी आर्थिक वर्षभित्र थप 25वटा शाखा विस्तार गर्ने भएको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र प्रताप शाहले आगामी आर्थिक वर्षभित्र थप 25वटा स्थानमा शाखा विस्तार गर्ने योजना सार्वजनिक गर्नुभएको हो। ब्याङ्कको हाल 125वटा शाखा रहेको छ। प्रमुख कार्यकारी अधिकृत शाहले 2 वर्षभित्र ब्याङ्कको शाखा 200 पुर्याउने लक्ष्य लिएको पनि प्रस्ट्याउनुभयो। 2 वर्षअघि पुँजी पर्याप्तताको अभाव देखाउँदै नेपाल राष्ट्र ब्याङ्कले शाखा विस्तारमा रोक लगाएको थियो। प्रमुख कार्यकारी अधिकृत शाहले अहिले पुँजी पुगिसकेकोले ब्याङ्कले आवश्यक स्थानमा शाखा खोल्न पाउने भएको प्रस्ट्याउनुभयो।
इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सुविधा उपलब्ध छ। स्मार्ट ब्याङ्किङको लागू भइसकेको छ। तुरुन्त भिसा कार्ड पनि आउँदैछ। बैंकका शाखाहरूलाई ग्राहक मैत्री बनाउने प्रक्रिया सुरु भइसकेको छ। यसै वर्ष 25वटा शाखाहरू स्मार्ट शाखाको अवधारणा अनुरूप चल्ने भएका छन्। स्मार्ट शाखाको अवधारणा ग्राहक सन्तुष्टिसँग सम्बन्धित छ।
ग्राहकको सन्तुष्टिलाई मूल मन्त्र मानेर ब्याङ्कले आफ्नो काम गर्ने अठोट गरेको छ। राष्ट्र ब्याङ्कले तोकेको पुँजी पर्याप्तताको अनुपात नपुगेको कारणले 2 वर्ष अघिसम्म यस ब्याङ्कले शाखा विस्तार गर्न नपाउने अवस्था थियो। अब पुँजी पुगिसकेकोले ब्याङ्कले आवश्यक स्थानमा शाखा खोल्न पाउने भएको छ।
ब्याङ्कले शाखाहरूलाई ग्राहक मैत्री बनाउन आगामी आर्थिक वर्षभित्र 25वटा शाखालाई स्मार्ट शाखाको रूपमा विकास गर्ने योजना पनि बनाएको छ। एनआईसी एसिया ब्याङ्कले मुद्दती निक्षेपको ब्याजदर बढाएर 12% पुर्याएको छ। ब्याङ्कले धन वर्षा मुद्दती निक्षेप योजनामा मासिक भुक्तानीको सुविधासहित वार्षिक 12% ब्याज दिने भएको हो। कुनै पनि शाखाबाट जुनसुकै रकमको पनि मुद्दती निक्षेप खाता खोल्न सकिनेछ। एक वर्षको अवधिका लागि खोल्न सकिने यस मुद्दती योजनामा जम्मा गरिएको रकमको 80% सम्म कर्जा सुविधा समेत उपलब्ध गराउने ब्याङ्कले जनाएको छ। धनवर्षा मुद्दती खाता योजनाबाट बढीभन्दा बढी व्यक्तिगत एवं संस्थागत ग्राहकले उच्चतम लाभ लिने विश्वास ब्याङ्कले लिएको छ। एनआईसी एसियाको देशभर हालसम्म 218 शाखा रहेका छन्। बीच बजारमा अब समय ब्रेकको। ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब पालो बीच रिपोर्टको। जनस्वास्थ्यको हिसाबले हेर्ने हो भने दुधलाई अमृत सरह नै मानिन्छ। व्यापारीहरूले जनस्वास्थ्यमा खेलवाड गर्दै बढी नाफा कमाउने उद्देश्यले गुणस्तरीय दुध बेचिरहेको पाइएको छ। कृषि मन्त्रीले बालाजु औद्योगिक क्षेत्रका 3वटा डेरी उद्योगमा छापा मार्दा मापदण्ड विपरीत गुणस्तरहीन दुग्धजन्य पदार्थ बजारमा पठाइएको भेटिएको छ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले बालाजु औद्योगिक क्षेत्रमा रहेका डेरीहरूमा सोमबार छापा मारेका। औद्योगिक क्षेत्रभित्र रहेका आधुनिक डेरी प्रोडक्ट, सुलभ कृषि डेरी र डीडीसी दुधको उत्पादन केन्द्रमा छापा मारिएको हो। मन्त्रालयका अधिकारी र सञ्चारकर्मीको टोलीसहित छापा मार्न पुगेका मन्त्री खनालले अनुगमनपछि आधुनिक डेरी प्रोडक्टले सरसफाईमा ध्यान नदिएको, दुध बनाउँदा मिति उल्लेख नभएको, पाउडर प्रयोग गरी गुणस्तरहीन दुग्धजन्य पदार्थ बजारमा पठाइएको पाइएपछि अनुगमन टोलीले गोदाममा सिल समेत गरेको छ। अनुगमनका क्रममा आधुनिक डेरी प्रोडक्ट र सुलभ डेरीको पाउडरको गोदाममा न्यूनतम मापदण्ड समेत पूरा नगरिएको भेटिएको थियो। त्यसैगरी सरकारी संस्थानले उत्पादन गर्ने र आम उपभोक्ताले समेत विश्वास गर्ने डीडीसी दुधको पनि गुणस्तर अत्यन्तै न्यून र मापदण्ड पूरा नगरेको भेटियो। टोलीले तीनवटै दुधको 30वटा स्याम्पल परीक्षणका लागि लगेको छ।
बिहान आज सबै स्याम्पलहरू कलेक्सन गरिसकेका छौँ। आज झन्डै हामीले 18, 20 ए 30वटा स्याम्पल लिइसकेका छौँ बजारबाट। त्यो सबै हाम्रो सेन्ट्रल ल्याबमा चेक हुन्छ, त्यसपछि त्यही अनुसार फेरि गरिन्छ र यो पटक पटक अनुमान हुन्छ। जति बेला पनि यो चुस्त दुरुस्त भएन भने कारवाही सुरु हुन्छ।
दुग्धजन्य पदार्थ जनस्वास्थ्यका लागि लाभदायक मानिन्छ, तर यसरी बजारमा आउने दुग्धजन्य पदार्थ समेत गुणस्तरहीन भेटिएपछि उपभोक्ताको स्वस्थ र सफा खानेकुरा खान पाउने अधिकार खोसिएको छ। मन्त्री खनालले जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने गरी खाद्य वस्तु उत्पादन गर्नेमाथि खाद्य सम्प्रभुता ऐन अन्तर्गत कडा कारवाही गर्ने बताएका छन्।
यी सबै एउटा मापदण्ड पनि यसको पुग्दैन, कुनै पनि यसको सफाइ पनि छैन। यसको चाहिने पाउडर भरमार प्रयोग गरिएको छ, त्यो पाउडरमा कुनै पनि लेबल छैन र नाम मात्र एउटा व्यक्ति कहाँ छापिन्छन् ती बोराहरू, त्यसमा डेट कुनै चाहिने स्क्वायर डेट पनि छैन, म्यानुफ्याक्चरिङ डेट पनि त्यसको केही छैन। र यी सबै हेर्दा मलाई के लाग्छ भने यी पुरैका पुरै सिल गर्ने ठाउँमा छन्।
बजारमा गुणस्तरहीन दुध र दुग्धजन्य वस्तुहरूको बिक्री वितरण निरन्तर बढ्दो क्रममा छ। व्यापारीहरूले बढी नाफाको लोभमा गुणस्तरहीन पदार्थ बेचेर जनस्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्। यसरी जनस्वास्थ्यमाथि हेलचक्राई गर्नेमाथि कडा कारवाही गर्न सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ।
किसानहरूको लागि आवश्यक डीएपी मलको दाङमा अभाव देखिएको छ। वर्षे खेतीको लागि समयमा खेतीको सुरुवाती चरणमा आवश्यक पर्ने डीएपी मलको चरम अभाव हुँदा किसानहरू चिन्तित छन्। अनुदानको मल नपाउँदा किसानहरू बजारबाट महँगो मूल्य तिरेर मल किन्न बाध्य छन्। बीच रिपोर्टपछि अब बाँकी बीच।
हेभी इक्विपमेन्ट अपरेटरहरूले सवारी तथा यातायात व्यवस्थाको आठौं संशोधन नियमावली तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। नेपाल हेभी इक्विपमेन्ट अपरेटर संघले काठमाडौँमा पत्रकार सम्मेलन गरी सवारी तथा यातायात व्यवस्थाको आठौं संशोधन नियमावली तत्काल कार्यान्वयनमा ल्याउन सरकारसँग माग गरेको हो। हेभी चालक अनुमति पत्र लिँदा 2 वर्ष साना सवारी साधन चलाउनु पर्ने बाध्यकारी व्यवस्था हटाइएको संशोधित नियमावली कार्यान्वयनमा ढिलाइ नगर्न सरकारसँग माग गर्नु परेको संघका सचिव रेशम डाङ्गीले बताउनुभयो।
नियमावली कार्यान्वयन नआउँदा संशोधन हुन अघि 2 वर्ष साना सवारी चलाएको हुनुपर्ने प्रावधान नै आवश्यक रहेको छ, जुन विषय हेभी इक्विपमेन्ट अपरेटरका लागि अत्यन्त असहज व्यवस्था हो। संशोधन नियमावली तत्काल कार्यान्वयनमा ल्याउन सरोकारवाला निकाय समीक्षा जोरदार माग गर्दछौँ।
संघले हेभी इक्विपमेन्ट अपरेटरलाई चालक अनुमति पत्र उपलब्ध गराउँदा उसँग रहेको नेपाल हेभी इक्विपमेन्ट अपरेटर संघको परिचय पत्र नै पर्याप्त हुने दावी गरेको छ। सरकारले गत फागुन 14 गते 2 वर्ष साना सवारी साधन चलाउनु पर्ने बाध्यकारी व्यवस्था हटाएर सवारी तथा यातायात व्यवस्थाको आठौं संशोधन नियमावली राजपत्र मार्फत प्रकाशित गरेको हो। सोही नियमावली कार्यान्वयनमा ढिलाइ नगर्न सरकारलाई संघले आग्रह गरेको हो। साताको दोस्रो दिन सोमबार शेयर बजारमा सुधार आएको छ। सोमबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 9.55 अङ्कले सुधार आई 1241.19 अङ्कले सुधार आएको हो। सोमबार फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्समा पनि सुधार आयो। सोमबार कारोबारमा आएका उत्पादन, हाइड्रो पावर, विकास ब्याङ्क र फाइनान्स बाहेक अन्य समूहमा सुधार आयो। सोमबार 170 कम्पनीहरूको कारोबारबाट 11,87,152 किता सेयर किनबेच भयो। यसैगरी कुल 5,371 कारोबार संख्याबाट 44,03,15,125 रुपैयाँको कारोबार भएको छ। सोमबार सबैभन्दा नबिल ब्याङ्कको प्रमोटर सेयरको 3,85,71,310 रुपैयाँको कारोबार गरेको छ। सोमबार उन्नति माइक्रो फाइनान्स वित्तीय संस्था, नेपाल हाइड्रो डेभलपर, मिथिला लघुवित्त विकास ब्याङ्क लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन् भने Everest bank, NIBL Pragati fund, Kanchan development bank लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा बढी कमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको दोस्रो दिन सोमबार सुनको मूल्य घट्यो भने चाँदीको मूल्य बढ्यो। सोमबार छापावाल सुन 100 घटेर प्रति तोला 58,500 रुपैयाँमा कारोबार भयो। यस्तै तेजाबी सुनको मूल्य 58,200 प्रति तोला कायम भएको छ। सोमबार चाँदी 5 रुपैयाँ बढेर प्रति तोला 785मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य स्थिर रह्यो। सोमबार कच्चा तेलको मूल्य स्थिर रही प्रति ब्यारेल $76.46 कायम भएको नेपाल ओइल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँले ABC news, abcnepal.tv लगन गरेर पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।